Hello, hello.
Good evening, sir.
Good evening, sir.
ल, हामीले यहाँसम्म गरेको थियौँ, एकचोटि हेर त। होइन?
Yes, sir.
Sir.
ल, सो इम्पोर्टेन्ट रिड्युसिङ एजेन्ट है त guys, important reducing agent. Sir, हिजोको भिडियो अपलोड गरिदिनु भएको छैन? गरिसकेको छ, एकचोटि हेर्नु त, गरिसकेको छ होइन र?
सर, क्वाडको भिडियो अपलोड गरिदिनु न।
हजुर?
क्वाड भएको भिडियो पनि अपलोड गरिदिनु।
गरिदिएको छु, क्वाडवाला भिडियो पनि अपलोड भएको छ। Hello, hello.
Yes, sir.
Hello, sir.
ल, सो सुन, इम्पोर्टेन्ट रिड्युसिङ एजेन्ट मैले हिजो भनेको थिएँ तिमीलाई, H2O2 भनेको दुइटै हो कि? H2O2 भनेको दुइटै हो, H2O2 भनेको दुइटै हो। इम्पोर्टेन्ट रिड्युसिङ एजेन्ट फर्स्टमा H2O2। यहाँ चाहिँ अक्सिजनको के अरे अक्सिजनको अक्सिडेसन स्टेट कति रहेछ? -1। थाहा छ यो H2O2 होइन, अक्सिडाइजिङ एजेन्ट हुँदाखेरि केमा कन्भर्ट हुन्छ? वाटरमा। रिड्युसिङ एजेन्ट हुँदाखेरि केमा कन्भर्ट हुन्छ भने त O2मा, O2मा। सो -1बाट केमा गयो थाहा छ? जिरोमा गयो। -1बाट केमा गयो भने त जिरोमा गयो। -1बाट केमा गयो भने त जिरोमा गयो। ल भन, -1बाट जिरोमा जानु चेन्ज कतिले भयो? चेन्ज भनेको 1ले भयो।
वानले।
दुईटा अक्सिजन छ, त्यही भएर 1 इन्टु 2 भनेको 2। एन फ्याक्टर कति हुने भयो भने त एन फ्याक्टर 2 हुने भयो। एन फ्याक्टर भन्नु, भ्यालेन्सी फ्याक्टर भन्नु भनेको एउटै कुरा हो कि। सो थाहा छ H2O2 oxidising agent हुँदाखेरि, H2O2 reducing agent हुँदाखेरि, यो H2O2 छ नि, H2O2 oxidising agent हुँदाखेरि, H2O2 reducing agent हुँदाखेरि दुइटै केसमा भ्यालेन्सी फ्याक्टर कति हुन्छ भने 2 हुन्छ। ल अब सेकेन्ड भनेको पोटासियम आयोडाइड। पोटासियम आयोडाइड यहाँ चाहिँ -1मा छ है। यो केमा कन्भर्ट हुन्छ थाहा छ? I2मा कन्भर्ट हुन्छ भनेको जिरो अक्सिडेसन स्टेट। ल भन, -1बाट जिरोमा जानु चेन्ज कतिले भयो? 1ले भयो।
सर कति पढाइ भयो?
भर्खर यहीँबाट स्टार्ट भयो। आयोडिन एउटा छ, सो 1 इन्टु 1 भनेको कति भयो? 1 हुने भयो। भ्यालेन्सी फ्याक्टर कति हुने भयो? 1। बुझिरहेको छौ गाइस? ओ मेरो भाइ बुझिरहेछौ?
Yes, sir.
Yes, sir.
Third नम्बरमा oxalic acid, oxalic acid or H2C2O4 केमा कन्भर्ट हुन्छ थाहा छ? CO2 मा कन्भर्ट हुन्छ। अक्जालिक एसिड रिड्युसिङ एजेन्ट जस्तो बिहेभ गर्दाखेरि केमा कन्भर्ट हुन्छ भने त CO2 मा कन्भर्ट हुन्छ। यहाँ चाहिँ कार्बनको अक्सिडेसन स्टेट कति हो थाहा छ? यहाँ चाहिँ कार्बनको अक्सिडेसन स्टेट कति हो थाहा छ? +3 हो। यहाँ चाहिँ कार्बन भनेको +4 हो। टेल मी गाइस, +3बाट +4मा जानु चेन्ज कतिले भयो? +3बाट +4मा जानु चेन्ज 1ले भयो। कतिवटा कार्बन रहेछ? दुईटा। 1 इन्टु 2, 1 इन्टु 2 भनेको 2। बुझिरहेछौ? हाम्रो क्लास भोलि हाम्रो क्लास 8:30 AM मर्निङमा पनि हुन्छ है गाइस, 8:30 AM।
हेर, सुन है, म भोलि बिहान 6 बजे चितवन पनि जान सक्छु एउटा बिहेको लागि। यदि चितवन गयो भने क्लास हुँदैन, म अपडेट गरिदिन्छु। यदि म बिहान चितवन गएन भने, बाटो अलिक अलिक खराब छ सुनेको थिएँ, अन्त अहिले त ठिक छ अरे। यदि 8 बजेदेखि जुलोजी हुन्छ, कसको हुन्छ?
बाटो खराब छ सर।
सर, डाक्टर मिलनको हुन्छ नि 8 बजीदेखि।
बाटो त खराब छ सर चितवनको।
8:30 बजीदेखि।
8देखि कति बजीसम्म?
9 बजे।
9, 9:15सम्म।
8देखि 9 हो?
हजुर।
7 बजे गर्नुहुन्छ, 7 बजे।
7 बजे त म भ्याउँदिनँ, त्यसपछि 9देखि 10 गर्छु।
हस्।
9देखि 10 गरौँ कि के गरौँ यार? 9, ल, 9देखि 10, 9देखि 10 है त।
हुन्छ सर।
है गाइस।
क्वाड क्लास कि फिजिकल क्लास सर?
नै, यो क्लास, यो क्लास, यो क्लास। ल सुन, बुझ्यौ? H2O2 बुझ्यौ? केआई बुझ्यौ?
सन्डेसम्म सक्नु छ नि सर?
हजुर?
सन्डेसम्म सक्नु छ भोल्युमेट्रिक एनालिसिस।
हो, सुन, मोर सल्ट, मोर सल्ट। अहिले फेरि 10 बजे क्वाड हुन्छ। यस, 10 बजे क्वाड हुन्छ। मोर सल्ट भनेको के हो थाहा छ? FeSO4 NH4 whole 2 SO4 dot 6 H2। मैले अस्ति तिमीलाई भनेको थिएँ, मोर सल्टमा होइन, they are not active species। यिनीहरू कसैको पनि चेन्ज हुँदैन। यहाँ आइरन भनेको +2मा छ हो। मोर सल्ट केसमा आइरन +2बाट केमा कन्भर्ट हुन्छ? +3मा कन्भर्ट हुन्छ। भनेको चेन्ज कतिले भयो बाबु? चेन्ज कतिले भयो? वानले भयो। एउटा iron, so 1 into 1, 1 into 1 भनेको कति भन त? वान। बुझ्यो? यहाँसम्म बुझ्यौ?
Yes sir.
भनेको equivalent weight of Mohr salt कति होला? मोलिकुलर वेट बाई वान होला, हो कि भन? ए भाइ, बोल्न रे।
Yes sir.
के बुझ्यो भन्दाखेरि, यस, ल अर्को एउटा रियाक्सन हेर है। एउटा रियाक्सन Na2S2O3लाई, Na2S2O3लाई रियाक्सन गरेर I2सँग। यसको नाम के हो? Sodium thiosulphate, sodium thiosulphate. ल के हो नाम भन्नु त? Na2S2O3को नाम के हो थाहा छ? Na2S2O3को नाम?
Sodium thiosulphate.
Sodium thiosulphate नाम हो। रियाक्सन गर I2सँग, I2सँग रियाक्सन गर, केमा कन्भर्ट हुन्छ थाहा छ? Na2
Sodium tetrathionate.
Yes, sodium tetrathionate. आज भोलि पर्सि खुब लगन छ है।
Yes sir.
Sodium tetrathionate plus NaI, ठिक छ। ल न, सोडियम थायोसल्फेटमा what is the oxidation state of sulphur? सल्फरको oxidation state कति हो, निकाल त।
S2बाट S4 2 sir.
नै, कति हो? +2 हो।
+2।
ल न, सोडियम टेट्राथायोनेटमा सल्फरको अक्सिडेसन स्टेट कति हो?
+2.5।
+2.5 हो। यस, +2.5 हो। ल न, यो +2बाट 2.5मा जानु, चेन्ज कतिले भयो?
0.5।
0.5ले चेन्ज भयो। कतिवटा सल्फर रहेछ? दुईटा।
दुईटा।
वान भयो, ठिक छ। थाहा छ, यो भनेको रिड्युसिङ एजेन्ट हो, यो भनेको अक्सिडाइजिङ एजेन्ट हो। कहिलेकाहीँ क्वेसन सोधिदिन्छ कि यो रियाक्सन दिन्छ अनि के भनिदिन्छ, "What is the equivalent weight of reducing agent?" ल, equivalent weight of reducing agent के होला? मोलिकुलर वेट बाई वान होला। ल न, equivalent weight of oxidizing agent के होला? Equivalent weight of oxidizing agent के होला भन त? अक्सिडाइजिङ एजेन्ट के होला गाइज भन? यो -1 हो नि त। जिरोबाट -1मा जानु, यो जिरो हो नि त। चेन्ज कतिले भयो? वानले भयो। दुईटा छ नि त, वान इन्टु टू हो, ब्यालेन्स फ्याक्टर टू भयो भनेको मोलिकुलर वेट बाई के भयो त? टू हुने भयो। बुझ्यौ गाइज? यहाँसम्म बुझ्यौ?
सो मलाई भन, के अरे, what is
आयोडिनको molecular weight कसरी निकाल्ने?
हजुर?
आयोडिनको मोलिकुलर वेट।
आयोडिनको मोलिकुलर मास कति हुन्छ गाइज, भनिदेऊ।
1 -1।
मोलिकुलर मास, मोलिकुलर मास बाबु, मोलिकुलर मास 126। कति हुन्छ भन्दा 126। ल, यहाँसम्म बुझ्यौ? हेर, hello hello hello.
Yes sir.
ल, so this is all about हामीले के को बारेमा पढ्यौँ थाहा छ? इक्विभ्यालेन्ट वेटको क्यालकुलेसन। यो किन हामी पहिला पढेको भन्दाखेरि यहाँबाट धेरै क्वेसन्सहरू सोधिरहेको हुन्छ कि, भेरी भेरी इम्पोर्टेन्ट। अब हामी के पढ्छौँ? कन्सन्ट्रेसन टर्मको बारेमा।
सर, मोलिकुलर मास के 20 भन्दा माथिको नम्बरहरूको कसरी निकाल्ने नि? इजी ट्रिक।
होइन, इजी ट्रिक हुँदैन, के अरे, त्यो यादै गर्नुपर्छ। कति नै धेरै याद हुनु गर्नुपर्ने छ र।
कतिसम्म गर्नुपर्छ? 30सम्म सर?
म्याङ्गनिज पढ्नु पर्यो, म्याङ्गनिज पढ्नु पर्यो, क्रोमियम पढ्नु पर्यो, दुई चारवटा त हो नि खासै। ल।
8 8 13, 8 8 18, 82 32 गरेर हुँदैन र सर?
सबैको मिल्दैन त्यहाँबाट। एकछिन, के भन्छ यार यो मान्छे यार। एकछिन ल। ल, लेख त, कन्सन्ट्रेसन टर्मको बारेमा लेखौँ गाइस। कन्सन्ट्रेसन, अरे भाइ, कहाँ गयो यार? भोलि हाम्रो क्लास कति बजे हुन्छ अरे?
9 बजे।
त्यो सरले छोडेन भने के गर्छौ?
आउँछौँ क्लास लिभ गरेर।
अँ, सुन, कन्सन्ट्रेसन टर्म एउटा सानो कुरो तिमीले के बुझ, Solute plus solvent, solute plus solvent equal to के हुन्छ? सल्युसन हुन्छ, ठिक छ? जति पनि कन्सन्ट्रेसन टर्म छ नि, सबै कन्सन्ट्रेसन टर्ममा माथि के हुन्छ थाहा छ? सल्युट हुन्छ। तल के हुन्छ थाहा छ? सल्युसन हुन्छ। यो बुझिराख। तर एउटा कन्सन्ट्रेसन टर्म छ जसको तल भनेको सल्युसन हुँदैन, जसको तल के हुन्छ? सल्भेन्ट हुन्छ भनौँ ल, ठिक छ? फर्स्ट कन्सन्ट्रेसन टर्म हामी पढौँ, percentage W by W, percentage W by W, और यसैलाई के भन्छ? पर्सेन्टेज बाई वेट पनि भन्छ। पर्सेन्टेज डब्लु बाई डब्लु भन और पर्सेन्टेज बाई वेट भन। ल, यसको मिनिङ के हो भन त? Percentage W by W or percentage by weight, यसको मिनिङ के हो भन त? यसको डेफिनेसन के हो? Weight of solute, the guys, weight of solute in gram, weight of solute in gram, weight of solute in gram present in 100 gram of its solution. बुझ्यो गाइस? बुझ्यो? यसको मिनिङ बुझ्यो? Weight of solute in gram present in 100 gram of its solution. Percentage W by W or percentage by weight को मिनिङ के हो? Weight of solute in gram, weight of solute in gram present in 100 gram of its solution. So formula के हो थाहा छ? पर्सेन्टेज W by W को फर्मुला के हो? Weight of solute, weight of solute कहाँ हुनु पर्यो? ग्राममा हुनु पर्यो, divide by weight of solvent कि weight of solution?
Solution.
Solution in gram, percentage भनेपछि इन्टु 100 गर्नु पर्यो। यो फर्मुला भयो निकाल्ने formula, weight of solute in gram divide by weight of solution in gram into 100। ठिक छ? ए भाइ, बोल्न रे, ठिक छ?
सर, सल्युसन पनि ग्राममै हुन्छ?
अँ, डब्लु बाई डब्लुको मिनिङ के हो भन्दाखेरि माथि सल्युटको वेट ग्राममा, यहाँ पनि सल्युसनको वेट लिने हो, ग्राममै लिने हो, बुझ्यौ? अब सुन, पर्सेन्टेज डब्लु बाई डब्लु भनेको डेफिनेसन के हो? Weight of solute in gram present in 100 gram of solution. एउटा सानो क्वेसन दिइरहेको छु, एउटा सानो छोटा सा question. An aqueous solution, an aqueous solution, बाटो बिग्रिया छ है,
Yes, sir.
Contains 30% by weight. An aqueous solution contains, होइन, an aqueous solution contains 30% by weight of urea, 30% by weight of urea, होइन? भन् त, 30% by weight of urea meaning के हो थाहा छ? 30% W by W of के भने युरिया, बुझ्यौ? यसको मिनिङ के हो?
एमा what does it mean? What does it mean? यसको मिनिङ के हो? ध्यान दिई सुन। What does it mean? यसको मिनिङ के हो थाहा छ? 30 gram urea, 30 gram urea is present in
70 gram.
100।
कहाँ 70 ग्राम पागल?
सल्भेन्टमा।
30 ग्राम होइन, 30 gram urea is present in 100 gram, 100 gram urea solution हो कि भन? 100 ग्राम थाहा छ? What does it mean? 30 gram urea is present, 30 gram urea is present in 100 gram urea solution. ल भन, 40%, 40% W by W glucose solution. यसको मिनिङ के होला भन? 40%,
40 gram glucose in the glucose
40 gram
In 100 gram solution.
40 gram, 40 gram of glucose, 40 gram of glucose is present. Now guys, 40 gram of glucose is present in, 40 gram of glucose is present in के भन्न त?
100 gram of solution.
100 gram of glucose solution. ए भाइ, बुझिरहेछौ?
Yes sir.
ल, अब तिमीलाई होइन, ध्यान दिएर सुन है। यहाँ हेर, काहीँ यसरी लेखेको छ है, 20%, 20% W by W NaOH लेखिरहेछ। यसको मिनिङ के हो? काहीँ यो लेखिरहेको छ, 20% W by W NaOH लेखिरहेछ भने मतलब हामीलाई एक्जामिनरले के के दिइसक्यो? यदि कुनै क्वेसनमा यो इन्फर्मेसन दिइरहेछ भने, 20% W by W NaOH दिइरहेछ भने यसको मिनिङ हामीलाई एक्जामिनरले दुईटा कुरो दिइसक्यो। वेट अफ, ल भन, वेट अफ एनएओएच कति बाबु भन त? वेट अफ एनएओएच भनेको 20 ग्राम यो। अनि वेट अफ एनएओएच को सल्युसन कति भन त?
100 ग्राम।
100 ग्राम हो। हामीले यो कुरो बुझ्यौँ, यो दुईटा कुरो दिइसक्यो भनेको वेट अफ सल्भेन्ट कति होला बाबु?
80 भयो।
80 ग्राम।
थाहा छ तिमीलाई यो सल्भेन्टको बारेमा के पनि भनेको छैन भने वाटर लिने हो। वेट अफ सल्भेन्ट कति हुने भन त? 100 minus
Minus 20, 80 gram.
80 gram. अरे बाबु रे, ल्याउ न, मोल अफ सल्युट कति होला? मोल अफ सल्युट कति होला? सल्युटको मोल कति होला भन त? वेट भनेको 20 20 by 40, 0.5।
20 40।
भन, मोल अफ सल्भेन्ट कति होला बाबु? 80 बाई 18।
80 By 16।
16 होइन, 18 बाबु, 18 हुन्छ नि। ए भाइ।
Yes sir.
Yes sir.
18।
Yes sir.
H2 भनेको 18 हुन्छ नि त। ल, यसको 11% W by W of sucrose. ल भन, हामीलाई इक्जामले के के दिइसक्यो भन त? Weight of sucrose.
11 gram.
11 gram. अर्को भन।
Weight of sucrose solution चाहिँ 100 ग्राम।
वेट अफ सल्भेन्ट कति?
वेट अफ सल्भेन्ट चाहिँ 89 ग्राम।
ल, getting my points, guys?
Yes sir.
न 34% W by W KOH solution. ल भन, एक्जामिनरले के के दिइसक्यो? वेट अफ केओएच भन।
34 gram.
KOH equals to 34. Weight of solution 100.
Sir, W by W भनेर दिन्छ र?
अँ, अन्त न त कसरी थाहा पाउने बाबु?
नै ल्याङ्ग्वेजमा लेख्छ कि भनेको।
Weight of solvent 66.
Mole of KOH कति?
60, 34 by 100.
That
34 by 66.
56 होला नि।
66 होइन सर, 66।
कति हुन्छ?
66 हुन्छ सर।
ल, 66।
66 नै हो सर।
50।
56 होला नि।
पोटासियम भने कति हुन्छ? 39।
39 plus 4।
अनि त्यहाँदेखि 4 प्लस 16 भनेको, ए पागल।
56।
ठिकै त थियो त्यो त।
यस।
1 होला नि।
ल सुन, हेर, क्वेसन हेर अब। ल क्वेसन हेर। 30% W by W urea solution, 30% W by W urea solution दिइरहेको छ तिमीलाई क्वेसनले, होइन? अब तिमीलाई के भनिरहेको छ? Calculate weight of solute and solvent in 7.5 gram solution भनिरहेछ। सुन, क्वेसनले के भनिरहेको सुन। 30% W by W urea solution, 30% W by W urea solution, calculate weight of solute and solvent in 7.5 gram solution.
Unitary method use गर्ने सर?
अँ हो, थाहा छ, 30 ग्राम होइन, 30 ग्राम युरिया प्रेजेन्ट रहेछ। कति ग्राम सल्भेन्टमा भन त? 100मा। 30 ग्राम urea, 30 ग्राम युरिया।
सोल्युसन होइन सर, 100 ग्राम त सोल्युसन, सल्भेन्ट।
त्यही त भनेको नि, त्यही त भनेको नि। 30 gram present in 100 gram solution, होइन? हो कि भन त? भनेको 7.5 ग्राममा, 7.5 ग्राममा निकाल। सो हेर, मैले के भन्नु, 100 ग्राममा 30 ग्राम रहेछ, 1 ग्राममा 30 बाई 100 रहेछ, होइन? अनि 7.5 ग्राममा कति होला भन त? 30 by 100 into 7.5 कति आन्सर आउँछ होला हेर त? Two point
25 sir, 25।
2.25 gram urea, ठिक छ? हेर त।
30 ग्राममा 100 हुन्छ।
वेट अफ सल्भेन्ट कति होला भन? वेट अफ सल्भेन्ट कति होला? 7.5, 7.5 minus 2.25 भने कति आयो? 5.25। ए भाइ, बुझ्यौ यो? यहाँसम्म बुझ्यौ? हेर त।
हजुर।
तिमीलाई क्वेसनले के दिइरहेछ? 30% W by W urea solution दिइरहेछ, 30% W by W urea solution. अब के सोधिरहेछ? Calculate weight of solute and solvent in 7.5 gram solution. तिमीहरू के हेर, 7.5 ग्राम सोल्युसनमा वेट अफ सोल्युट निकाल। 7.5 ग्राम सोल्युसनमा वेट अफ सोल्युट निकाल, जुन चाहिँ कति आयो? 2.25 आयो। अब वेट अफ सल्भेन्ट निकाल्दाखेरि के गर्ने? घटाइदिने, यहाँबाट माइनस गरिदिने। ए भाइ, के त बोल न यार, हो कि होइन यार?
बुझ्यो सर।
युनिटरी मेथड त लगाएको हो नि, अरू मैले के गरेको छु र? मतलब तिमीलाई पर्सेन्टेज डब्लु बाई डब्लु दियो भने अब तिमीले इन्फर्मेसन निकाल्न सक्छौ कि सक्दैनौ भन त? क्वेसन्सलाई रिड गर्ने, क्वेसन्सलाई सुन, क्वेसन्सलाई रिड गर्ने, डेटा कलेक्ट गर्ने, भ्यालु पुटिङ, आन्सर लुटिङ गर्ने हो किन भन?
Yes sir.
ल र क्वेसन हेर। 0.2 moles of glucose are dissolved in 64 gram of water. Calculate percentage W by W of glucose in the solution. निकाल गाइस। थाहा छ डब्लु डब्लु कसरी निकाल्ने? माथि के लिनुपर्छ? Weight of solute in gram, तल weight of solution in gram Into 100 गर्नुपर्छ।
Weight of solution in gram.
निकाल।
सुन, 0.2 moles, 0.2 moles, 0.2 moles भन्छ। वेट अफ ग्लुकोज निकाल्नु पहिला। वेट अफ ग्लुकोज कति होला बाबु भन त? 0.2 इन्टु कति? 180 भन्ने कति हुन्छ गाइज भन त? 36 ग्राम। हेर त।
6।
Yes sir.
यो 64 ग्राम वाटर भनेपछि this is the weight of solvent.
Solvent.
36% sir.
भनेको वेट अफ सल्युसन कति हुन्छ?
36%, ए 100।
Oh my god. Percentage W by W is equal to weight of solute in gram भनेको 36 divide by 100 into 100, 36। केही त बोल न यार, खुसी लाग्थ्यो मलाई बोले भए।
यस सर, भयो सर।
Very simple. अब सुन, अब हामी सेकेन्ड कन्सन्ट्रेसन टर्मतिर गइरहेछौँ, पर्सेन्टेज डब्लु बाई भी। अघि के थियो भने त? पर्सेन्टेज डब्लु बाई
डब्लु थियो।
अब यसको मिनिङ के हो थाहा छ? मैले तिमीलाई भनेको थिएँ, जहिले पनि माथि हामी के लिन्छौँ? सल्युट लिन्छौँ। तल हामी के लिन्छौँ भन्दा त? सल्युसन लिन्छौँ, सल्युसन अलवेज। तर एउटा कन्सन्ट्रेसन टर्म छ जसको तल हामी के लिन्छौँ? सल्भेन्ट लिन्छौँ, and that concentration term is molality. Yes. ल, यसको डेफिनेसन भन त, यसको मिनिङ के हो? वेट अफ सल्युट केमा? In gram, present in के भन? Weight of solute in Present in 100 ml of its solution.
100 ml.
मतलब पर्सेन्टेज डब्लु बाई भी निकाल्ने फर्मुला के होला थाहा छ? Weight of solute, weight of solute केमा लिनु पर्यो? ग्राममा लिनु पर्यो, divide by volume of solution. Volume of solution केमा लिनु पर्यो? एमएलमा लिनु पर्यो, इन्टु 100 गर्नु पर्यो। यसरी बक्स बनाएर राखिदिनु पर्यो। एउटा क्वेसन गर्नु पर्यो, एउटा क्वेसन गर्नु पर्यो। ल।
सर, लिटरमा होइन सल्युसन?
होइन, एमएलमा नि, कहाँ लिटरमा? मोलारिटीमा हो लिटर। कहाँ हो भाइ तिमी?
यही है sir.
An aqueous solution contain 30%, an aqueous solution contain 30% W by V of urea. What does it mean? Ema, what does it mean? यसको मिनिङ के होला भन। An aqueous solution contain 30% W by V of urea. What does it mean? यसको मिनिङ के हो थाहा छ?
30 gram urea is present in 100 ml.
30 gram Ml urea in solution.
30 gram. 30 gram urea is present in के भन त? 100 ml
ml solution.
Ml sir.
Of
ml of urea solution.
Yes, 30 gram urea is present in 100 ml of urea solution. 30 gram urea present in 100 ml of urea solution. बुझिरहेको छौ guys?
Yes, sir.
मलाई भन त guys, 30% W by V of urea होइन, यो दिइरहेछ भने हामीले के बुझिरहेछौँ? हामीले के के इन्फर्मेसन लिन सक्यौँ थाहा छ? एक्जामिनरले हामीलाई दुईटा कुरो दिइसकेको छ। Weight of urea, weight of urea कति ग्राम थाहा छ? 30 Gram.
gram.
Weight of urea भनेको 30 ग्राम। तर volume of solution, volume Of solution को थाहा छ?
100 ml.
100 ml. Very good, very good. भन त, भेरी गुड। ल, 5% W by V sucrose solution. ल, इन्फर्मेसन कलेक्ट गर त गाइस, इन्फर्मेसन कलेक्ट गर त।
5 gram of sucrose in 100 ml of
5 gram sucrose, volume of solution कति?
100.
100 ml.
मतलब 5 gram sucrose is present in 100 ml of solution. बुझिरहेको छौ?
Yes sir.
बुझिरौ?
Yes, sir.
ल हो, यसरी क्वेसनलाई रिड गर्न सक्यो भने बहुत सजिलो हुन्छ कि। क्वेसनलाई हामीले के गर्न सक्नुपर्छ बाबु नानीहरू भन्नु त? रिड गर्न सक्नुपर्छ। के
गर्न सक्नुपर्छ।
What weight of urea? सुन, यो च्याप्टर पछि हैन आयनिक पढ्ने कि अर्ग्यानिकको दुई तीनवटा च्याप्टर गर्ने, दुईटा गर्ने?
Ionic, ionic.
Ionic पढ्ने सर।
ल ल, यो पछि आयनिक गरौँ है त। What weight of urea?
Sir, अनि सल्भेन्टको भोल्युम निकाल्न मिल्दैन यसबाट?
हजुर?
सल्भेन्टको भोल्युम।
सल्भेन्टको भोल्युम?
हजुर, हामीले सल्युसनको निकालिरहेछौँ नि 100 ml भनेर। सल्भेन्टको भोल्युम
कसरी निकाल्ने भन त भाइ?
त्यही सोधेको, अरू कुनै तरिका छ कि नै?
मिल्दैन मिल्दैन। What weight of urea will be present in? What weight of urea will be present in? What weight of urea will be present in 5 ml of solution? अनि माथि तिमीलाई इन्फर्मेसन के दिइरहेछ? 5% W by V, 5% W by V, 5%। ए होइन होइन, सरी सरी सरी, यो चाहिँ यो तिमीलाई होइन, यो पहिला कि माथिकै क्वेसन हो कि यो यसैको पार्ट हो। यो ए थियो नि होइन, यो ए थियो नि क्वेसनको, an aqueous solution contain 30% W by V of urea. एमा थियो what does it mean? बीमा के रहेछ? बीमा के रहेछ? What weight of urea is present in 5 ml solution. ल भन, के होला आन्सर भन त। अघि के दिइरहेको थियो तिमीलाई भन त? गिभन के थियो? 30% W by V दिइरहेको थियो होइन? यसको मिनिङ के हो भन? यसको मिनिङ के हो? 100
100 ग्राम।
ग्राम होइन, 100 30 ग्राम।
मिलिलिटर।
5 ml मा कति होला भन्नु त? 30 by 100 into 5,
1.5।
1.5। 1.5 के आयो? ग्राम आयो। What weight of urea will be present in 5 ml of solution? The correct answer is 1.5 gram. बुझ्यौ गाइस?
हजुर।
ल, यहाँसम्म कसैलाई केही डाउट छ भने you can ask. Any doubt you can ask. एउटा क्वेसन गर न त। 5 moles of glucose, 5 moles of glucose are dissolved. 5 moles of glucose are dissolved in 1.1 kg of water. 5 moles of glucose are dissolved in 1.1 kg of water. ठिक छ? If density of solution is 1.25 gram per ml, then determine percentage W by V of glucose. ल सुन guys, 5 moles of glucose are dissolved in होइन, 5 moles of glucose are dissolved in 1.1 kg of water. If density of solution is 1.25 gram per ml, then determine percentage W by V of glucose. निकाल, एक दुई मिनटको टाइम दिइरहेको छु, निकाल गाइस।
56.25.
निकालिसक्यो भाइ?
एन्सर।
निकाल्यौ?
56.25।
कति आयो?
56.25।
Very good. ल्याएर तिमीलाई के दिइरहेको छ? 5 मोल्स अफ ग्लुकोज दिइरहेको छ है त। तिमीलाई के निकाल्नु पर्यो? पर्सेन्टेज डब्लु बाई भी निकाल्नु भनिरहेको छ। मतलब तिमीलाई के चाहियो भन्दा वेट अफ सल्युट चाहियो, वेट अफ सल्युट चाहियो। अनि तल के चाहियो भने त भल्युम अफ सल्युसन चाहियो। ल न, वेट अफ सल्युट कति रहेछ भन त? वेट अफ सल्युट कति?
5 into 180।
5 into 180 भने कति?
900।
900 gram. 1.1 kg of water, weight of solvent कति?
1100 ग्राम।
यस, 1100 ग्राम। भनेको वेट अफ सल्युसन कति?
2000।
900 प्लस 1100 होइन, 2000 ग्राम होइन। भनेको वेट अफ सल्युसन। अब निकालो भल्युम अफ सल्युसन कति? Density is equal to mass by volume, volume is equal to mass by density. ल न, मास अफ सल्युसन कति थियो भन त? वेट अफ सल्युसन 2000, 2000 बाई कति गर्नु पर्यो भने त? 1.25 भने कति आउँछ होला?
1600।
1600 ml।
1600।
यस, यो के हो? 1600 के हो?
Volume of
Volume of solution. अब खतम खतम। Percentage W by V, percentage W by V equal to weight of solute in gram 900 by 1600 into 100 भने कति आउँछ होला? 56 पोइन्ट, हजुर भन।
Sir, volume of solution 100 ml हामीले लिने होइन? डब्लु बाई भी भनेको त weight of solute in 100 gram A 100 ml solution होइन?
के अरे, यही त हो नि। अनि यो 100ले मल्टिप्लाई गरे होइन? ए नानी, यसको मिनिङ के हो? 56.25को मिनिङ के हो थाहा छ? यो त पर्सेन्टेज आयो नि त, यसको मिनिङ के हो? 56 gram is present in 100 ml। यो यति ग्राम प्रेजेन्ट छ 100 एमएलमा, यति ग्राम प्रेजेन्ट छ 100 एमएलमा, यो भन्न खोजेको हो नि त। तिमी त पर्सेन्ट डब्लु भी निकालि नै रहेछौ कि, तिमीलाई पर्सेन्ट डब्लु भीको भ्यालु त दिएको छैन नि त, त्यो हामी निकालिरहेछौँ। निकाल्दाखेरि कति आयो? यति आयो। ल भन, यसको मिनिङ के हो भन त? यसको मिनिङ के हो? 56.25 percentage W by V of urea, यसको मिनिङ के हो भन त? यसको मिनिङ के हो त भन्दाखेरि 56.25 gram of urea is present in 100 ml solution। यो हो नि त मिनिङ यसको। ए बुझेनौ?
बुझ्यो सर।
सुन, अब यो पर्सेन्टेज डब्लु बाई भी र पर्सेन्टेज डब्लु डब्लुको रिलेसन निकालौँ। मलाई पर्सेन्टेज डब्लु बाई भीको फर्मुला के हो? वेट अफ सल्युट होइन?
In gram.
In gram by volume of solution in ml into 100। यही हो, यही हो।
Yes.
मलाई त यसलाई यसरी लेख्न मिल्छ, यसलाई यसरी लेख्न मिल्छ भन त। Weight of solute
Weight of
divide by, ल न, भल्युम अफ सल्युसन भन्ने के हो? डेन्सिटी is equal to के हो? मास बाई भोल्युम हो। भोल्युम is equal to के हो? मास बाई डेन्सिटी हो। भनेको यहाँ यो लेख्न मिल्छ, weight of solution divide by density of solution। त्यो चाहिँ माथि जान्छ, डेन्सिटी अफ सल्युसन। ठिक छ? हेर त, मैले गरेको ठिक छ? हेर त।
Yes, sir.
Into 100, into 100। ओ मेरे भाइ, ओ मेरे भाइ, यो के हो रे बाबु? यो के हो?
Percentage W by W.
हो, percentage W by equal to के they? Percentage W by W into density। देखिरहेको छौ कि छैन? डेन्सिटी कसको? डेन्सिटी कसको? सल्युसनको।
सल्युसनको।
डेन्सिटी सल्युसनको। यही डेन्सिटीलाई हामी के भन्छौँ? स्पेसिफिक ग्राभिटी पनि भनिरहेको हुन्छौँ। ल, रिलेसन आयो गाइज? भन त, रिलेसन आयो?
आयो।
हो, आयो, आयो, बोल्न।
ए भाइ।
सर।
यसरी हामी डिटेलमा पुरै पुरै डिटेलमा मजाले पढ्नेवाला छौँ। अब थर्ड कन्सन्ट्रेसन टर्म भनेको के हो थाहा छ? थर्ड कन्सन्ट्रेसन टर्म भनेको ग्राम पर लिटर। यसैलाई हामी के भन्छौँ? स्ट्रेन्थ अफ सल्युसन पनि भन्छौँ। यसैलाई हामी के भन्छौँ गाइस?
ब्याक स्लाइड।
यसैलाई हामी के भन्छौँ? स्ट्रेन्थ अफ सल्युसन पनि भन्छौँ। ल, ब्याक स्लाइड बाबु, ब्याक स्लाइड। लौ न, यति गरौँ न है। फेरि 10 बजेदेखि क्लास छ, फेरि 10 बजेदेखि क्लास छ। एकछिन 10 मिनट यसो हल्का रेस्ट गरिहाल्छु, जिउ हात तन्काइहाल्छु, अनि फेरि 10 बजे आउनु। अनि सुन, सबैजना 9 बजे भोलि आउनु ल।
हस् सर।
सुन सुन।
भोलि बिहान।
रुक न बे। म भोलि चितवन भोज खान गएँ भने नआउनु 9 बजे, म नोटिस गरिदिन्छु। यदि म चितवन यस्तो बाटो घाटो
पानी परिरहेछ सर।
पानी परिरहेछ। यदि म चितवन भोज खान गएन भने, चितवन भोज खान गयो भने 9 बजे नआउनु, चितवन भोज खान गयो भने आउनु। ल ल, बाई बाई। भोलि सुन ए पागलहरू, भोलि बिहान 9, यदि म चितवन गएन भने भोलि बिहान पनि लिन्छु, दिउँसो पनि लिन्छु, साँझ पनि लिन्छु, राति पनि लिन्छु। बाई बाईले भन्छु।